अनि मेरोदेखि अर्को साइडको एकजनालाई चाहिँ हस्पिटल लगेको थियो, सायद उहाँलाई पनि कोही 3 दिन जति भर्ना राखेर निकाल्यो अरे भनेर पुलिसले भन्दै थियो, तर मलाई चाहिँ केही पनि भएन है। कतिचोटि हामी आफै पनि होसियारी हुँदाहुँदै पनि हामीलाई धेरै बाधाहरू आउँदछ, तर प्रभुको अनुग्रह हामीमाथि हर समय रहन्छ। आमेन। आउनुहोस्, तपाईँहरूको बिचमा मैले आज भजन सङ्ग्रह के अरे वचनको भाग चाहिँ मैले यो तरिकाले लिएर आएको छु, लत्रेका हातहरु उठाऊ र दुर्बल घुँडाहरूलाई बलियो बनाऊ। हेर्नु त, शीर्षकै हेर्दाखेरि हामीलाई यति राम्रो छ कि लत्रेका हातहरू चाहिँ उठाऊ है। अनि एकछिन मैले शीर्षक भन्दैछु वचनको, अनि दुर्बल घुँडाहरू चाहिँ बलिया बनाऊ। हो, आज तपाईँ र मेरो चाहिँ घुँडाहरू हामीले बलियो बनाउनु पर्दछ। तर घुँडाहरू भनेर हामी शरीरमा घुँडा होइन, म शरीरमा मोटो छु नि, तर आत्मामा म मोटो छुइनँ है, त्यो भनेको। यसको लागि हामी प्रार्थना गरौँ
धन्यवाद छ
अनि परमेश्वरलाई धन्यवाद होस्। आज हामीले दिएको यो वचनबाट प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, मैले वचन चाहिँ हिब्रू 12 को 12 अध्यायलाई हामी हेर्नेछौँ। त्यहाँनिर पनि यही शीर्षक लेखिएको छ, हिब्रू 12 को। हिब्रूको पुस्तक तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनु होला।
12 को 12।
12 अध्याय नि हामी जानेछौँ।
यसकारण वचन यही नै छ। यसकारण लत्रेका हातहरू उठाओ, दुर्बल र दुर्बल घुँडाहरू बलिया बनाओ। तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्। आमेन।
आमेन।
हालेलुया। लङ्गडो गोडा चाहिँ नखुस्कोस् तर निको होस्।
अघि नै मैले भनिहालेँ, परमेश्वरले भन्नुभएछ, यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलियो बनाऊ, तिमीहरू हिँड्ने बाटो सोझा बनाऊ, ताकि लङ्गडो घोडाहरू नखुस्कियोस् है।
आमेन।
हो, आज प्रभुले आज तपाईँ र मलाई चाहिँ यस्तै बनाउनु भएको छ। जब हामी परमेश्वरमा नजिक हुन्छौँ, परमेश्वरको सामुन्ने तपाईँ र म आउँदछौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो हरेक खतरा जोखिमहरूबाट उहाँले हामीलाई बचाउनु हुनेछ होइन। आज हामी हरेक हाम्रो जीवनमा, धेरैको जीवनमा हामीले प्रभु त्यत्तिकै पाएका छैनौँ है। प्रभु हामीले त्यत्तिकै पाएका छैनौँ। हामी संसारमा जन्मेका हौँ, संसारमै रमाएका व्यक्ति हौँ, तर पनि परमेश्वरले आज तपाईँ र मलाई हजारौँ व्यक्तिबाट उहाँले किन छान्नुभयो त? हामीले आफैले जाँच्नुपर्ने कुराहरू होइन, अनि आफैले बुझ्नुपर्ने कुराहरू यहाँनिर छ। अनि आज प्रभुले तपाईँ र मलाई चाहिँ यस्तै परमेश्वरले जहिले पनि वचनमा भनेको छ नि, हे सबै थाकेका र बोझले लादिएका हौ, म कहाँ आऊ, तिमीहरूले विश्राम पाउनेछौ। आमेन। त्यहाँनिर चाहिँ थाकेर बोझले लादेकाहरू, गरिबहरू होइन, अनि लङ्गडोहरू, डगिसहरू, अनि त्यस्ता व्यक्तिलाई चाहिँ प्रभुले छान्नु भएको छ। हेर्नु त, कुनै धनी व्यक्तिलाई प्रभुले छान्नु भएको छ त? छैन। तर परमेश्वरले चाहिँ आज त्यस्तै गरिब व्यक्तिहरूलाई उहाँले चुन्नु भएको छ, छान्नु भएको छ। परमेश्वरमा उहाँहरू चुनिएका थिए होइन। अनि यहाँनिर हामीले हेऱ्यौँ भने, आउनुहोस् फेरि म अर्को वचनमा जान्छु। प्रस्थानमा म गएँ अनि फेरि म हिब्रूमै फर्किनेछु। प्रस्थान 17 को 10 पदलाई हामी हेरौँ। प्रस्थानको पुस्तक हाम्रो पुरानो करारमा हामी जानेछौँ। आउनुहोस्, हामी प्रस्थानको पुस्तकलाई हामी हेरौँ। त्यहाँनिर पनि परमेश्वरको वचनमा स्पष्ट रूपले लेखिएको छ। प्रस्थान हाम्रो पछाडिबाट पढिदिनु होला। प्रस्थान पुस्तक 17 को 10 पदलाई।
तब मोशाले तिनलाई भने बमोजिम येशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा हारून र हूर चाहिँ डाँडाको टाकुरामा गए।
यहाँनिर हेऱ्यौँ भने हामीले, तब मोशाले तिनलाई भने बमोजिम येशूले गरे र अमालेकीहरूका विरुद्धमा है लड्न लागे। मोशा र हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। हेर्नुहोस्, आज हामी कतिजना तपाईँ र म चाहिँ डाँडाको प्रार्थनामा, डाँडाको टाकुरामा, अनि हामीलाई समस्या पर्दाखेरि हाम्रो भित्री कोठामा बसेर हामीले प्रार्थना गर्छौँ भने चाहिँ आज हामी चाहिँ छुटकारा, त्यो लडाइँहरूबाट चाहिँ तपाईँ र म विजयी हुन्छौँ है। आज त्यो लडाइँहरूबाट चाहिँ तपाईँ र म चाहिँ विजयी हुन्छौँ होइन। अनि त्यस्ता लडाइँहरू चाहिँ आज तपाईँले र मैले भोगिरहेका छौँ। हामीमा कति समस्याहरू आउँछ, तर कति समस्याहरूबाट चाहिँ तपाईँ र मैले हाम्रो आफन्तहरूलाई, हाम्रो साथीभाइलाई भन्यो भने चाहिँ हामीलाई एकछिन मात्रै उनीहरूले बिचरा भनेर भन्छन् है। तर हामीले परमेश्वरमा चाहिँ आज तपाईँ र म चाहिँ डाँडामा गएर, एकान्त ठाउँमा गएर उहाँलाई पुकारौँ, उहाँलाई भनौँ भनेर यहाँनिर मोसाले र हारुनले होइन, त्यो यहाँनिर हामीले देख्छौँ। अनि यहाँनिर चाहिँ विरुद्धमा, अमालेकीकाहरूको विरुद्धमा चाहिँ उनीहरूले धेरै हारुन र हुर चाहिँ गएर डाँडामा प्रार्थना गरेका थिए होइन, त्यहाँनिर प्रार्थना गरेका थिए। अनि त्यहाँ प्रार्थना गर्दाखेरि हामी 11लाई पनि मैले लिएँ। मोसाले आफ्ना हातमाथि उचालिराख्दा इजरायलहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। हेर्नु त कस्तो राम्रो वचन है। यहाँनिर हामीले पढ्यौँ भने यो वचन पढ्दाखेरि कतै तपाईँ र मलाई निराश आएको छ भने पनि हामीलाई जोस आउँदछ होइन, हामीलाई आशा जाग्दछ। हो, आज संसारमा आज हामी छौँ, संसारमा तपाईँ र म जिएका छौँ, तर हाम्रो जीवन चाहिँ प्रभुमा हामीले अर्पण गरेका छौँ है। जब हामी प्रभुदेखि नजिक हुन्छौँ, हामीलाई कुनै किसिमको समस्याहरू आए पनि हामीले हाँसेरै हल गर्छौँ, हामी बिजी हुन्छौँ होइन। तर हामी चाहिँ प्रभुमा हामी छैनौँ, प्रभुमा आज तपाईँ र म चाहिँ टाढै छौँ भने हामीलाई चाहिँ सानो समस्या आए पनि हामीले चाहिँ त्यसलाई चिन्ता गरेर, फिक्री गरेर होइन, त्यसलाई चाहिँ झन् बढाएर अनि हामी चाहिँ रोगमाथि रोग थप्ने काम गर्दछौँ, हो कि होइन भन्नु त? तर आज हामी प्रभुको वचनमा रहेर छौँ भने यहाँ हामी बिजी हुँदो रहेछौँ। यहाँनिर हेर्नु त तपाईँले के भन्छ अरे, मोसा 11मा मोसाले आफ्नो हातहरू उछाल्दा चाहिँ इजरायलहरू विजय हुन्थे होइन, इजरायल होइन त्यहाँनिर। अनि जब मोसाले चाहिँ तल हातहरू झार्थे अनि ऊहरू चाहिँ के अरे अमालेकीहरू चाहिँ विजय हुन्थे होइन। यो भन्नुको कारण चाहिँ के भने तपाईँ र म चाहिँ परमेश्वरमा, आज तपाईँ र म परमेश्वरमा तपाईँ र म चाहिँ हात उचाल्ने व्यक्ति अनि नजिक हुने व्यक्ति छौँ भने दुष्टको कामहरूबाट तपाईँ र म चाहिँ बिजी हुँदो रहेछौँ होइन, बिजी हुँदो रहेछौँ। अनि यहाँनिर यो वचनले स्पष्ट रूपले भनेको छ। अनि म एकैचोटि तल गएँ, हेर्नुहोस् तपाईँले, तब मोसाका हात थाके, तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे है, थामिराखे, एउटाले अर्कापट्टि र एउटाले अर्कोपट्टि र अर्कोले अर्कोपट्टि, यसरी सूर्य अस्ताउन्जेलसम्म पनि त्यहाँनिर थामिरहेको कुराहरू हामीले पाउँछौँ होइन, हामीले बिछेका कुराहरू पाउँछौँ। अनि हात स्थिर रह्यो। अनि येशूले अमालेकी फौजलाई तरबारले जिते है। अनि त्यहाँनिर हातहरू थाकेका थिए अनि ऊ भएका थिए, अनि अमालेकीहरूले चाहिँ त्यहाँनिर विजय जितेका कुराहरू हामी पाउँदछौँ यहाँनिर परमेश्वरको वचनमा है। अनि आज तपाईँ र म पनि त्यो हुनु जरुरी छ। तपाईँ र मैले पनि परमेश्वरको वचनलाई खोज्नु चाहिँ एकदमै जरुरी छ। हेर्नुहोस् प्रिय मण्डली, अनि आज हामी कतिचोटि आज हामी थाक्छौँ अनि हामी चाहिँ आ होस् अब म के जानु है भनेर पनि भन्दछौँ, तर त्यो होइन। आज हामी चाहिँ हरेक समय प्रभुबाट विजय हुनुपर्दछ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने फेरि हामी हिब्रूकै पुस्तकमा मैले तपाईँहरूलाई ल्याएँ, हिब्रू 12कै अध्यायमा म गएँ। हिब्रू 12मै हामी फर्किँदाखेरि अनि हिब्रू 12को तपाईँहरूलाई मैले यहाँनिर 22देखि पढिदिनु होला एकजनाले, अनि म सरसर व्याख्या गर्नेछु। 22देखि हामी के अरे 26
म पढौँ।
हुन्छ। हिब्रू 12को 22देखि हामी 28 सम्मै पढ्नेछौँ।
22मा यस्तो तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका भाषामा सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा। 24 र नयाँ करारका मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगत भन्दा अझ उत्तम वचन बोल्दछ। 25 होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भन्ने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौं भने हामी कसरी उम्कन सक्छौँ? 26 उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँको यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउनेछु। हालेलुया, आमेन।
आमेन, आमेन, हालेलुया।
26।
परमेश्वरको वचनमा चाहिँ स्पष्ट रूपले लेखेको छ। 26 सम्म उहाँले पढ्नुभयो।
आमेन।
27 र 28 हाम्रो पछाडिबाट मन्जु बहिनीले पढ्नु है।
अझ एकपल्ट भने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। 28 यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाऔँ।
आमेन। हेर्नु त, परमेश्वरको वचनमा हामीले लेखेका कुराहरूलाई हामीले हेऱ्यौँ भने हामीलाई उत्साह जाग्दछ है। यहाँनिर चाहिँ अघि नै मैले भने, जब तपाईँ चाहिँ निराश हुनुहुन्छ, तपाईँ लत्रिनु भएको छ, अनि तपाईँ चाहिँ एकदमै होइन के अरे अब म के गरौँ कसो गरौँ पीडामा हुनुहुन्छ, तर त्यो बेला चाहिँ तपाईँ चाहिँ कुनै व्यक्तिसँग गएर तपाईँले आफ्नो कुराहरू पोख्नुभयो भने चाहिँ उनीहरूले तपाईँलाई उठाउँदैन है, उठाउँदैन होइन। जब हामी चाहिँ परमेश्वरमा आज तपाईँ र म चाहिँ छौँ भने हामी निराश भएका छौँ, तर हामी चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ के भन्छ अरे एकदमै चिन्तितमा हुन्छौँ भएको छौँ भने पनि प्रभुको दासलाई अनि परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भने चाहिँ हामीलाई उत्साह मिल्दछ है, उत्साह मिल्दछ। अनि हामी चाहिँ उत्साहमा अगाडि बढ्न सक्दछौँ होइन। अनि त्यो घुँडाहरूलाई हामीले बलियो बनाउन सक्छौँ आत्मिक रूपले होइन त्यो। अनि यहाँनिर हामीले हेऱ्यौँ भने तर तिमीहरू त सियोन पर्वतमा आएका छौ। आज हामी चाहिँ केमा आएका छौँ त? सियोन पर्वत भनेको चाहिँ प्रभु येशूलाई चिनेर आज तपाईँ र म चाहिँ यो ठाउँमा आएका छौँ है। हामीले हेऱ्यौँ भने धेरै मानिसहरू देख्छौँ, कति उनीहरूको धन सम्पत्तिहरू हुन्छ, कति धेरै उनीहरूसँग पैसाहरू हुन्छ, र पनि उनीहरूलाई शान्ति चाहिँ हामीले देख्दैनौँ है। हामीलाई चिन्ताले उनीहरू चिन्तित भएको देख्छौँ होइन, चिन्तित भएर निराश भएको हामीले देखेका छौँ। तर आज हामी चाहिँ यहाँनिर भनेछ, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्साह आएका छौ। हेर्नु त, आज हामी त कुन ठाउँमा आएका छौँ त? स्वर्गदूतहरूको छेउमा, स्वर्गदूतहरूसँग हामी छौँ अनि हामी चाहिँ उत्साह मनाउँदछौँ। हेर्नु, परमेश्वरको वचनलाई हेऱ्यौँ भने हामीलाई धेरै उत्साह मिल्दछ, धेरै हामीलाई बल आउँदछ, तागत आउँदछ। अघि नै मैले भने, म शरीरमा बलियो भएँ होला, म मोटो छु होला, तर म आत्मामा मोटो छैन भने म केही लाभ हुँदैन। म यो बलियो घुँडा भए पनि म ठोकिएर लड्दछु, मेरो घुँडा भाँचिनेछ, मेरो घुँडाहरू ठेसिनेछ, तर हामी चाहिँ शरीरमा हामी दुब्लो भए तापनि आत्मामा चाहिँ तपाईँ र म चाहिँ दरिलो हुनु पर्यो, बलियो घुँडाहरू बनाउनु पर्यो।
दरिलो हुनु।
त्यो बलियो घुँडाहरू बनाउनुको लागि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको नजिकमा आउनु पर्दछ। हामी कुनै प्रभुले भन्नुभएको छ, मैले जहिले पनि वचनमा मैले हेरेँ भने म धेरै ठाउँमा मलाई उत्साह मिल्दछ। परमेश्वरले भन्नुभएको छ, तिमीहरूले मेरो अगाडि आउँदाखेरि कुनै धूप बलिहरू ल्याउनु पर्दैन, कुनै सम्पत्तिहरू ल्याउनु पर्दैन, खालि तिमीहरूको हृदय त मलाई देऊ। आमेन। खालि हृदयले प्रभुलाई हामीले पुकार्नु पर्दछ। हेर्नुहोस् है, अनि हामीले समय प्रभुलाई दिनु पर्यो, खालि हृदय प्रभुलाई अर्पण गर्नु पर्यो। अनि यहाँनिर अर्को भनेको छ, मैले 23लाई स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। हेर्नुहोस्, अघि नै मैले भने हजारौँ व्यक्तिबाट प्रभुले हामीलाई चुन्नु भएको छ है। आज सबै व्यक्तिलाई प्रभुले चुन्नु पर्ने नि, तर हामी चाहिँ स्वर्गमा नाम हाम्रो पहिले नै लेखिएको थियो होइन, अनि पो हामी आयौँ भनेर यहाँनिर भनिएको छ। अनि यसरी नै म सरसरी म तल गएँ। अनि यहाँनिर भनेको छ 22को सेकेन्ड पदलाई मैले लिएँ, तिमीहरू सबैका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा र नयाँ करारका मध्यस्थ येशूको सामुन्ने तथा
छर्किएका
छर्किएको त्यस रगतले सामु आएको छौ, जसले हाबिलको रगत भन्दा अझै उत्तम वचन बोल्दछ।
हाबिलको रगत
हेर्नुहोस्, परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भने हाबिलको होइन त्यो वचनहरू अघि हामीले गीत गाउँदै थियौँ यहाँनिर याकुबका परमेश्वर होइन, आज तपाईँ र हामी चाहिँ परमेश्वर याकुबका सन्तान हामी चाहिँ हर समय हामी महान परमेश्वरलाई अनि हरेक धार्मिक मानिसका नयाँ करारमा येशूको रगतले तपाईँ र म चाहिँ छर्किएका व्यक्ति हौँ है।
बलि छ नि।
त्यो बोकाको रगतले होइन है, अरू चिजको रगतले होइन। आज तपाईँ र म चाहिँ परमेश्वरको सिद्ध रगतले हामी छर्किएका व्यक्ति हौँ, हामी विजयी भएका व्यक्ति हौँ, हामी लत्रेर बस्नु पर्दैन है। फेरि पनि मैले शीर्षकलाई लत्रेका हातहरु उठाऊ र दुर्बल घुँडाहरू बलियो बनाऊ। हेर्नु त, आज हामी चाहिँ हर समय हामी तपाईँ र म चाहिँ लत्रेर, आज तपाईँ र म चाहिँ म कति वचन कति चर्च आउने, कति यो वचनलाई सुन्ने होइन, तपाईँ र म चाहिँ दिन प्रतिदिन वचनमा बढ्नु पर्दछ, दिन प्रतिदिन तपाईँ र म प्रार्थनामा बढ्नु पर्दछ है। म यहाँबाट म कलङ्की जान्छु सामान लिनलाई, तर म कलङ्की जाउन्जेलसम्म मैले विभिन्न ठाउँमा मैले गाडीहरू ठोकिएका होइन, मोटरसाइकलहरू हिँड्दै लडेकाहरू म देख्छु। तर मैले चाहिँ जहिले पनि मैले हिँड्दाखेरि म प्रार्थना गर्दै अनि यात्रा गर्ने गर्दछु है। अनि अहिलेसम्म मैले लगभग बाइक चलाएको, यहाँ आएपछि मैले चलाएको बाइक है। यहाँ आइसकेपछि हामीले 73-74 सालमा हामी यहाँ आएको, 74 सालदेखि मैले बाइक चलाएर म हिँडेको हो। अनि तर मैले त्यो के अरे मेरो इलेक्ट्रिक स्कुटी हुँदाखेरि धेरैचोटि यो बाटोमा हामी गुरुबा हामी परिवार लडेका थियौँ है, धेरैचोटि हामी लडेका थियौँ। तर मैले यो बाइक कुदाइकन चाहिँ म हमेसा लडेर मेरो शरीरलाई चोट लागेको छैन है। बाइक चाहिँ मेरो दुईचोटि लड्यो, दुईचोटि नै ठुलो दुर्घटना भयो, तर म चाहिँ भएको छैन होइन। अनि त्यसरी नै परमेश्वरले आज हामीलाई चाहिँ किनकि बलियो बनाउनु भएको छ। म हर समय म त्यो बाटोको लागि प्रार्थना गर्दै हिँड्छु, म हिँड्छु। मैले अघि नै भनिसकेँ, प्रार्थना गर्दाखेरि हामी घरमै बसेर होइन कामै नगरिकन गर्नु चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। हामी हिँड्दै काम गर्दै पनि प्रभुको नजिकतामा तपाईँ र म आउन सक्छौँ, प्रभुको समीपमा हामी जान सक्छौँ, वचनको प्रकाशहरू हामी लिन सक्छौँ है। अस्ति म पसलमा बसेको थिएँ अनि मैले त्यहाँनिर वचनहरू अध्ययन गर्दै थिएँ। अनि वचन अध्ययन गर्दै मैले धेरै ठाउँका वचनहरू मैले लिएर आएको थिएँ। अस्तिको हप्ता मैले खराब समयमा कसरी राम्रो जीवन जिउने भन्ने विषयमा मैले तयारी गरेको थिएँ। तर मैले सोचेँ, प्रभु यो वचन मेरो गयो, अब म कुन वचन बाँडौँ त भन्दाखेरि यो वचनको प्रकाश मलाई दिनुभयो प्रभुले है। हो, आज हामी कतिचोटि हामी तपाईँ र म चाहिँ निराश हुन्छ। हामी संसारमा छौँ, हामी कसैले केही भनिहाल्यो भने पनि हामी निराश लाग्दछ, हामीलाई कस्तो चिन्ता लाग्दछ। कतिजनाले भन्ने गर्नुहुन्छ तपाईँहरू कस्तो चिन्ता लाग्छ, चिन्ता लागेर चाहिँ हाम्रो हरेक हुन्छ। अस्ति मेरो प्रेसर पनि आइभयो, मलाई सानो कुराको चिन्ता भयो है। त्यस्तो हुँदो रहेछ। हामीले चिन्ता गर्नु, हामी रिसाउनु चाहिँ हाम्रो हरेक शरीरमा चाहिँ त्यो शरीरमा चाहिँ के हुन्छ, दुष्टता फैलाउनु रहेछ है, त्यो रहेछ। अनि मलाई प्रेसर पनि हाई भएको थियो, तर प्रभुलाई धन्यवाद, मैले औषधि खानु परेन, मैले आफैले नै कन्ट्रोल गरेर ठिक गरिसकेको छु। आमेन। त्यो किनभने हामीले हरेक समय चाहिँ प्रभुलाई हामीले दिनुपर्दछ। कतिचोटि हामी दिँदा दिँदै पनि हामीलाई निराशको कुराहरू आउँदछ, हताशका कुराहरू आउँदछ। हेर्नुहोस् प्रिय मण्डली, तर हामी निराश हुनु हुँदैन है। हामी वचनमा फर्किहाल्नु पर्दछ। यहाँनिर अघि हामीले पढ्दैथ्यौँ, होसियारी बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्कनु भन्ने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ र? हेर्नु त, स्वर्गका कुराहरू प्रभु येशूले हामीलाई कतिचोटि शनिबार हामीलाई चर्च बोलाउँदै हुनुहुन्छ, हामी चाहिँ उता काममा जान्छौँ होइन। इन्कार गऱ्यौँ नि त उहाँको आवाजलाई होइन, उहाँको आवाजलाई हामीले इन्कार गऱ्यौँ। इन्कार गर्दाखेरि चाहिँ प्रभुले हामीलाई स्वर्गबाटै चेतावनी दिनुहुँदो रहेछ। हेर्नु त, मान्छेले चेतावनी दिने होइन रहेछ है, स्वर्गबाटै हामीलाई चेतावनी आउनु रहेछ है। कस्तो डरलाग्दो कुराहरू यहाँनिर वचनमा हामीले हेऱ्यौँ भने, अनि यहाँनिर हामीले तल हेऱ्यौँ भने फेरि हामी तलतिर जाउँ, अनि अस्वीकार गर्यौँ भने हामी कसरी उम्कन सक्छौँ? उहाँको स्वरले, हेर्नु, उहाँको स्वरले है त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँको यसो भनेर प्रतिज्ञा गर्नुभएको छ। हेर्नु त, उहाँको चर्को स्वरले चाहिँ पृथ्वी कामुन्जेलसम्म परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ है, हामीलाई आनन्द दिनुभएको छ। अघि हामीले के अरे गीत पनि गाउँदै थियौँ, परमेश्वरमा आनन्द छ, उहाँमा शान्ति छ होइन, उहाँमा धेरै नै आनन्द छ। अनि यहाँनिर हामीले फेरि हामी तलतिर जाउँ। अझै एकपल्ट पृथ्वीमा मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। अझ एकपटक भन्ने वचनले यो देखाउँछ। हेर्नु त, स्वर्गलाई हल्लाउने, पृथ्वीलाई हल्लाउने चाहिँ के रहेछ त हामी माथि भन्नु त? परमेश्वरको वचन, वचन पढ्नु पर्यो के, वचन प्रार्थना गर्नु पर्यो। त्यो अरू त्यो युट्युबमा टिकटकहरू अरूहरू हेरेर होइन रहेछ त है, परमेश्वरको वचनलाई हेर्नुपर्ने रहेछ होइन। वचन चाहिँ हर समय वचनले चाहिँ यो पृथ्वी हल्लाउन हामी सक्ने रहेछौँ होइन। पृथ्वी हल्लाउने भने जस्तो भूकम्प आएर हल्लाउने होइन नि। तपाईँले पृथ्वीमा भएका कुराहरू, पृथ्वीमा भएका थोकहरूलाई चाहिँ तपाईँको जीवनबाट हल्लाउनु पर्यो नि त, वचनबाट, प्रार्थनाबाट। धेरैचोटि हामीले यहाँ वचनमा पढ्यौँ भने, वचनतिर हामीले हेऱ्यौँ भने प्रार्थना गर्दाखेरि मन्दिरहरू भत्केका कुराहरू हामीले देखेका छौँ होइन, त्यो पहाडहरू हटेका कुराहरू, प्रभुले त्यो अन्जिरका रुखहरूलाई सुकेका होइन। हामीले धेरैचोटि मत्तीको पुस्तकमा गऱ्यौँ भने रविज्यू तपाईँले श्राप्नु भएका यी रुख त सुकेछ, हेर्नु त। ए अल्पविश्वासी हो, तिमीहरूलाई विश्वास थिएन, मैले विश्वास साथ भनेको थिएँ नि त होइन। प्रभुले त्यहाँ बोल्नु भएको छ वचनबाट, प्रभुले वचनबाट त्यहाँ प्रश्न रूपले भन्नुभएको छ धेरै कुराहरू। अनि एकचोटि त्यो के अरे उता कुन ठाउँमा हो पनि त्यो ठुलो पहाड थियो अरे, त्यहाँनिर यतापट्टि चाहिँ विश्वासीहरू बस्थे अरे। अनि त्यत्रो त्यो पहाड चाहिँ हिँडेर उनीहरू उता पल्लोपट्टि चर्चमा जानु पर्थ्यो अरे। अनि एकजना विधवा आमाले चाहिँ प्रार्थना गर्नुभएछ अरे, प्रभु यो पहाड चाहिँ छिट्टै यो माटोहरू चाहिँ काटेर लगोस्, हटिहालोस् होइन भनेर उसले धेरै मैले यो कुन देशमा भनेर। अनि प्रार्थना गर्दाखेरि चाहिँ अनि त्यो विधवा आमाले गरेको प्रार्थना चाहिँ अनि त्यहाँको सरकारले चाहिँ त्यो माटोहरू, त्यहाँको माटोहरू सबै निकालेर चाहिँ अर्को ठाउँमा त्यो प्लेन बस्ने ठाउँ बढाउनुको लागि, त्यो समुद्र पुर्नुको लागि लगेको थियो अरे है। अनि त्यस्तो हेर्नुहोस्, आज हामीले विश्वास साथ प्रार्थना गऱ्यौँ भने चाहिँ त्यहाँनिर काम हुँदछ। अब हामीले खोइ हुन्छ कि हुँदैन होला, के होला, खोइ विश्वासै छैन भनेर हामीले त्यसरी गऱ्यौँ भने चाहिँ त्यो प्रार्थना चाहिँ हाम्रो सुन्ने हुँदैन है। अनि जब तपाईँले र मैले प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो प्रार्थना चाहिँ माथि जाने हुन्छ। अब हुन्छ कि हुँदैन खोइ के हो भन्यो भने चाहिँ तपाईँको प्रार्थना चाहिँ त्यो तलैतिर त्यो ढोकाको छेउमा चाहिँ पोको परेर बसिरहेको हुन्छ क्या, चर्चको छेउमा पोको परेर बसिरहेको हुन्छ। तर तपाईँ र मेरो प्रार्थना चाहिँ हामीले चाहिँ सिधै माथि परमेश्वरसँग हुनुपर्दछ। त्यो हुनुको लागि चाहिँ तपाईँ र मेरो जीवन चाहिँ वचनमा, सङ्गतिमा, प्रार्थनामा हुनुपर्दछ है। जब तपाईँ र म चाहिँ, मैले तिनवटा शब्दलाई लिँदैछु यहाँ, तपाईँ र म चाहिँ सङ्गति, प्रार्थना, वचनमा छौँ भने चाहिँ हाम्रो प्रार्थना चाहिँ सिधै माथि जाँदछ है, सिधै माथि। तपाईँले केही काम गर्न लाग्नु भएको छ तर विश्वासै तपाईँमा छैन, तपाईँमा उनी छैन भने चाहिँ त्यो काममा तपाईँ सफल हुनुहुन्न है, सफल हुनुहुन्न। यहाँनिर फेरि म गएँ, फेरि म तल 27को तलतिर झरेँ म। यहाँनिर भनेको छ, अथवा सृष्टि भएका कुराहरू हटाउनेछन् तर हल्ला हुन नसकिने कुराहरू स्थिर रहनेछन्। हेर्नु त, परमेश्वरको वचनमा के भनेको छ? सृष्टिका कुराहरू, यहाँ सृष्टि भएका धेरै कुराहरू छन् क्या हैन, त्यस्ता कुराहरू चाहिँ स्थिर रहने रहेछन् नि त, हैन, रहन्छन् नि हैन। अनि यहाँनिर अर्को हामीले 28 हेऱ्यौँ भने, यसकारण हल्ला हुन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। हेर्नु त, हल्लाउन नसकिने राज्य। आज हामी यतिको परिवार यो मण्डलीमा छौँ, तपाईँ र मलाई चाहिँ कसैले पनि ढकपकाउन हल्लाउन नसक्नु पर्यो क्या हैन। तर मानिसले होइन, मानिसका थोकका हरेक चिजहरूले भूतपूर्व अस्ति मलाई त्यत्रो दुर्घटनाबाट प्रभुले बचाउनु भयो नि, म बचाउनु भयो भन्छु होइन। त्यो बाइकको अवस्था हेर्दाखेरि म केही न केही हुनु पर्थ्यो होइन त्यो। तर पनि परमेश्वरले हामीलाई चाहिँ त्यस्तो कुराहरूबाट चाहिँ हामीलाई जोगाउनुहुन्छ होइन, बचाउनुहुन्छ हामीलाई होइन। त्यस्तो पहिला हाम्रो बाबु एक तला माथिबाट खस्दा पनि केही पनि भएको थिएन। हाम्रो बिसपलाई हामी उता पुरानो घरमा बस्दाखेरि एक तला माथिबाट यसरी खस्दा पनि केही पनि भएको थिएन। अनि म पनि त्यो भर्याङबाट तल 3 तला भर्याङको मुनि मुनि खस्दा पनि मलाई केही पनि भएको थिएन। तर अन्तिममा तपाईँहरू कतिजनालाई थाहा छ, गुरुबाको बुवालाई चाहिँ उहाँ अब होइन केही लत्रिनु भएको थियो, बलियो हुनु थिएन होइन। उहाँ चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ एउटा ज्वरोले गर्दा उहाँको ज्यान गयो। हेर्नुहोस् है, यस्तोहरू कुराहरू हामी कतिचोटि यस्ता कुराहरू हाम्रो जीवनमा घटिरहेका छन्, परिवारमा घटिरहेका छन्। हामी विजय हुन आवश्यक छ है, प्रभु हामी आउन आवश्यकता छ प्रिय मण्डली। अनि यहाँनिर म तल गएँ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाऊ। हेर्नुहोस् है, हामीले कस्तो आराधना चढाउनु पर्नेछ परमेश्वरलाई? भक्ति र भयसाथ परमेश्वरमा जानुहोस् है। भयसाथ प्रभुमा तपाईँ जब तपाईँ प्रभुको नजिकतामा जानुहुन्छ, तपाईँले संसारका थोकहरूलाई तपाईँले देख्नुहुँदैन है, संसारका कुराहरूलाई तपाईँले भुल्नुहुन्छ, संसारका धन सम्पत्तिहरूलाई तपाईँले भुल्नुहुन्छ है। तर खै अब आराधना पनि गर्नु कि आए त आए भनेर यसो गर्नुभयो भने त्यो कहाँनिर पैसा छ त्यही कुरामा मात्रै ध्यान हुन्छ यता आराधना गर्दा, त्यस्तो हुन्छ है। त्यस्तो। तर यहाँनिर फेरि मैले तपाईँलाई लगेँ, यहाँनिर भनेको छ त्यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाऊ, किनभने हाम्रा परमेश्वर के हो?
भस्म पार्ने आगो हुनुहुन्छ। मैले 29लाई पनि लिएँ, भस्म पार्ने उहाँ चाहिँ हाम्रो आगो हुनुहुन्छ होइन। उहाँले हामीलाई, तपाईँ र म चाहिँ उहाँमा हामी जानु आवश्यकता छ। अनि यसरी नै तपाईँले र मैले परमेश्वरलाई तपाईँ र म जानु चाहिँ अति नै आवश्यकता छ है। अनि यसरी नै हामी परमेश्वरको वचनलाई हामीले गहिरोताले हेऱ्यौँ भने यहाँनिर हामीले धेरै ठाउँमा पाउँदछौँ। अब तपाईँलाई म अर्को पदमा म लाँदछु। भजन सङ्ग्रहको पुस्तकलाई हामी हेरौँ। भजन सङ्ग्रह 30 है, सरी 38को,
30 भन्छ, कति 30, 30 भन्छ।
ए सरी मैले 30 भने 30 होला, 38 है, 38 भने 30 मात्रै भनेछु।
त्यही भएर इङ्ग्लिसमा नबोल्नु।
38, हजुर 38मा हामी यसरी नै हामी 38को 20 पदलाई मैले लिएँ। यहाँनिर यसरी लेखेको छ, मैले पढिदिनेछु। भलाइको साटो मलाई खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन् है।
मेरो निन्दा गर्नु।
यहाँनिर हेर्नु त, भलाइको साटो मलाई खराबी गर्नेहरू पनि भलाइकै पछि लाग्दा रहेछ नि होइन। भलाइमा आज तपाईँले चाहिँ राम्रो काम गर्नुभएको छ भने खराबी मानिस पनि त्यो भलाइमै आयो होइन। अब एउटा मात्रै खराबी भएर भएन नि त होइन, सबैले भलाइ नै काम गरेको छ भने त्यो खराबी गर्ने व्यक्ति पनि भलाइमै प्रकट हुँदछ होइन। त्यो यहाँनिर परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने त्यो छ। अनि मैले यसरी अर्कोलाई पनि मैले लिएँ, 8मा हेर्नुभयो भने तपाईँले 8लाई पनि मैले लिएँ, 38को 8लाई, म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु, मेरो हृदय पीडाले गर्दा म कहाली उठाउँछु।
चकनाचुर।
हेर्नु त,
उठ्छु।
यहाँनिर परमेश्वर वचनले म बिल्कुलै दुर्बल भएको छु होइन, म चकनाचुर पारिएको छु होइन। अनि यहाँनिर मेरो हृदय पीडाले गर्दा म कमजोर होइन, लत्रिने भएको छु होइन। अनि त्यतिखेर परमेश्वरले अनि हामीलाई चाहिँ, परमेश्वरले तपाईँ र मलाई चाहिँ उत्साह दिनुहुन्छ, वचनबाट प्रकाशले हामीलाई भर्नुहुन्छ होइन। हामी चाहिँ कतिचोटि हाम्रो परिवारमा समस्याहरू आउँदाखेरि तपाईँ र म चाहिँ बिजी हुनुपर्दछ। आमेन। परमेश्वरको वचनलाई म यति नै राख्नेछु। हाम्रो गुरुबाले पनि पछि यसलाई प्रश्न पार्नुहुनेछ।